सम्पूर्णलाई नमस्ते। आज प्रवासी नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र राज्य अन्तर्गत हाम्रो बोरिवली नगर समितिमा आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरोधमा हाम्रो आज हस्ताहस्तान्तरण चलिरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्णलाई आज धन्यवाद दिन चाहन्छु। सम्पूर्णले पनि यस्तै गरेर चाहिँ सम्पूर्णले पनि चलाउनु होला भनेर चाहिँ धन्यवाद दिन चाहन्छु।
हाम्रो नेपालमा भइरहेको जो प्रतिशोध, रवि लामिछाने विरुद्धको जो प्रतिशोध, सरकारको प्रतिशोध जो कार्यक्रम हो, यो कार्यक्रमलाई हामी सुचारू ढङ्गबाट अगाडि बढाउने तर्खरमा छौँ, जमर्को गरिरहेका छौँ। हाम्रो नेपालको राज्य यानि नेपालको सरकारले हाम्रो रवि लामिछानेजीमाथि राजनीतिक जो प्रतिशोध गरिरहेको छ त्यसको विरुद्धमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हस्ताक्षर गरेर हामी हाम्रो नेपाल सरकारसम्म पुर्याउने हामीले गरेका छौँ र त्यो भइरहेको पनि छ। यसै क्रममा हामी अब हाम्रो कार्यक्रमलाई सुचारू ढङ्गबाट, एक त लेट पनि भइसक्यो, सुचारू ढङ्गबाट सञ्चालन गर्ने तर्खरमा छौँ, जमर्को गरिरहेका छौँ। सम्पूर्ण साथीहरू आफ्नो आफ्नो स्थानमा बसेर यो कार्यक्रमको शोभा बढाइदिनु होला भन्ने म जानकारी गराउन चाहन्छु। यसपछि हामी वेट गरिरहेका छौँ सर चन्द्र सर।
गर्न गइरहेका छौँ। हाम्रा अझै पनि यो वर्षाका कारण आउने साथीहरू
यसै क्रममा हाम्रो कार्यक्रमको प्रमुख अतिथि राज्य सल्लाहकार तप्तराज बजगाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै क्रममा अतिथिको आसन ग्रहणको लागि खुमप्रसाद पौडेलज्यू, हाम्रो राज्यको सदस्य, राज्य सदस्य, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो राज्य सदस्य श्री नयन बहादुर कणाराज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो मलाडको सभापति, मलाड नगरको उपसभापतिज्यूलाई, हाम्रो आफ्नो नवलजीलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो प्रेम परिवारजीलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मिडियाको तर्फबाट, हाम्रो मिडियाको तर्फबाट नवीन पार्कीजीलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you. यसै क्रममा हाम्रो सिंगास टेलिभिजनको तर्फबाट आउँदै हुनुहुन्छ हाम्रो ललिता बहिनी, जो नेपालीहरूका जति पनि समस्याहरूलाई हर जग्गा हर कुना कन्दरामा गएर पनि उहाँले समस्याहरूलाई उजागर गर्दै हाम्रो मिडिया मार्फत उहाँले चाहिँ एउटा अभियानलाई जसरी अगाडि बढाइराख्नु भएको छ, उहाँ आउँदै हुनुहुन्छ। त्यति बेला उहाँलाई आसन ग्रहण गरौँला। यसै क्रममा आफ्नो सिट जहाँ जहाँ बस्नुभएको छ उहाँ आफ्नो आफ्नो सिटमा आसन ग्रहणको लागि हाम्रो नगरका पदाधिकारीहरू, जो नयाँ जोडी लाग्नु भएको छ उहाँ पदाधिकारीहरू र जो पुराना साथीहरूलाई आफ्नो स्वस्फूर्त जग्गामा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसै क्रममा हाम्रो अब कार्यक्रमको 1, 2 या 3 मिनटको लागि जो नेपालमा जति पनि हाम्रा भएका शहीदहरूको लागि एक मौन धारण जस्तो 1 मिनटको लागि मौन धारणको लागि सबै आफ्नो ठाउँमा उठेर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3 स्टार्ट। आजकै दिनबाट आबद्ध हुन लाग्नु भएको छ रमेश विकज्यूलाई टीका ग्रहणको लागि हाम्रो तप्तराज जैसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै क्रममा हाम्रो टिकाराम नेउपानेज्यू, यसै क्रममा झपट विश्वकर्माज्यू कहाँ हुनुहुन्छ, प्लिज आइदिनु पर्यो।
यो पठाइदिन्छु म तपाईँलाई।
यसै क्रममा हाम्रो हिराराम परियारज्यू, तिलाराम परिवारज्यू, टिकाराम परिवार, सरी हो, टिकाराम परिवार, सरी सर, यहाँ मिस्टेक लेख्नु भएको रहेछ उहाँले। यसपछि दिनेश साउदजी आउनुहुन्छ, प्लिज। सर हजुरहरू बस्नु भएर यता यता आइदिनु पर्यो, स्टेजमा आइदिनु पर्यो। तपाईँहरू जति अहिले अब प्रवेश गर्नुभएको छैन, तपाईँ स्टेजमा आइदिनु पर्यो। अरू हाम्रो कार्यक्रमलाई सघाउनको लागि हाम्रो यसै कार्यक्रमका प्रमुख अतिथिज्यू यहाँ बस्नुहुनेछ अनि एक एक गरेर आफ्नो हस्ताक्षर गरेर जान हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ हस्ताक्षर लिस्ट हस्ताक्षर गरेर तपाईँ आफ्नो स्थानमा बस्नुहोला। हस्ताक्षरको लिस्ट उपलब्ध गराइदिनु हुन हाम्रो रमेशजीलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रमका प्रक्रियाहरू, यसपछि हाम्रा कार्यक्रमका प्रक्रियाहरू छन्। हाम्रो हस्ताक्षर कार्यक्रम हुनेछ। हस्ताक्षर कार्यक्रम भइसकेपछि एकाध गीत सङ्गीतको प्रक्रिया मतलब जोड्न खोजिरहेका छौँ। अब त्यसपछि हाम्रो पार्टी प्रवेश कार्यक्रम छ। त्यसपछि हाम्रो जसले आफ्नो साथीहरूले गीत राख्न सक्नुहुन्छ भने राख्न सक्नुहुन्छ, होइन। त्यसपछि लास्टमा हाम्रो समापनको प्रक्रिया छ। अब यसै क्रममा हाम्रो चन्द्रा सर सभापति हुनुहुन्छ हाम्रो यसै कार्यक्रमको, हाम्रो कलाकार पनि हुनु उहाँ राम्रो, उहाँले चाहिँ हस्ताक्षरको क्रममा हाम्रो सुरेश चन्द्राजीको अल फ्यामिली लाइनबद्ध आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो फोटो या भिडियोलाई लिइदिन हुन हाम्रो नवीन पार्कीजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नजदिकबाट लिइदिनु होला सर, हजुरको फ्यामिली त्यसपछि एक एक गरेर फोटो या भिडियोलाई लिइदिन हुन हाम्रो नवीन पार्कीजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नजिकबाट लिइदिनु होला सर, हजुरको फ्यामिली त्यसपछि एक एक गरेर आयो होइन। दिनेश चन्द्र,
त्यसपछि सोनु सोनु सोनु,
यसपछि सोनुजी,
त्यसपछि ममता, त्यसपछि सिफरा,
यसपछि हाम्रो सिफ्राजी आउनुहुनेछ। धन्यवाद।
जय घन्टी।
नेचुरल घन्टी लागेको छ सर त्यहाँ। ल हाम्रो राज्य सदस्य नयनजीले पनि आफ्नो साइन गरिसक्नु भएको छ, हस्ताक्षर गरिसक्नु भएको छ। कन्ट्याक्ट नम्बर लेख्नु सर त्यसमा। ठिक नै, ठिक छ सर, ठिक छ, ठिक छ। उता सिग्नेचर गरिदिनुहोस्। यसै क्रममा हस्ताक्षर गरिदिनको लागि हाम्रो मिडियाको तर्फबाट नवीन पार्कीजी, हाम्रो नवीन पार्कीजी उहाँलाई दिनुहोस्, नवीन उहाँलाई दिनुहोस्।
हेलो, भयो, कहाँनिर हुनुहुन्छ अहिले? गइसक्नुभयो कि?
नवल सर, नवल सर को अबिर ल्याएको छ, सिन्दुर ल्याएको छ।
चालु छ। यसपछि हाम्रो अर्को प्रोग्राम पनि जोडिएको छ, जो कि आरएसएसको तर्फबाट गौमाताको प्रोग्राम छ उहाँहरूको।
नहीं, यहाँ
कैलाली, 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 कैलाली उपमहानगरपालिका।
ल thank you sir, अर्कोजना आइदिनु पर्यो।
त्यो आवाज त काटिहालौँ यार, त्यो आवाज गरिहालौँ ल।
ल thank you sir, अर्कोजना आइदिनु पर्यो। ल thank you sir. अब आउँदै हुनुहुन्छ हाम्रो नवल सर। ठिक छ सर, यसै क्रममा अर्को साथीहरू आउनु पर्यो। ल ठिक छ सर, धन्यवाद। बजगाई सर उठेर उठेर गरिदिनु सर। ल thank you. हाम्रो आजको प्रमुख अतिथिहरूले जति हस्ताक्षर भएको सङ्ख्यालाई देखाउँदै हाम्रो मिडिया मार्फत प्रत्यक्ष यो नेपालमा पनि मिडिया मार्फत पुग्नेछ। यो राजनीतिक प्रतिशोधका विरुद्ध हामीले जसरी हस्ताक्षर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, देशभर र विदेशमा रहेका मान्छेहरू जति छौँ हामी पब्लिक, जति हामी नेपालको समुदायहरू छौँ, हामी हाम्रो तर्फबाट हाम्रो मेम्बर, हाम्रो सदस्य, हाम्रो घरको दाजुभाइ दिदीबहिनीहरूले सबैले हस्ताक्षर गरेका छन्। किनकि यस्तो राजनीतिक प्रतिशोध हुनु भएन, केही पनि देशको लागि गर्छु भनेर आउने मान्छेहरूलाई गर्न दिनुपर्छ भन्ने चाहिँ हो हाम्रो। यसैका विरुद्ध हामीले हस्ताक्षरको प्रक्रिया खतम गरेका छौँ, सेसन खतम गरेका छौँ। यसपछि अब हाम्रो
उहाँलाई दिनु कमल सर त यहीँ छन्, ऊ बाहिर लाग्छ।
ठिक छ सर। विदेश भाग्या युवा हाम्रो देशमा रोजगार छैन, मर्न भन्दा सिवा कोही छैन परदेशको बाटो, मर्न भन्दा सिवा कोही छैन परदेशको बाटो। बचाउँछन् रविलाई विदेशमा अल्पत्र पर्दा, शक्तिमान भई आई फर्काउँछन् जन्म्याका देश, शक्तिमान भई आई फर्काउँछन् सरकारले षड्यन्त्र गर्यो रवि जेलमा पार्न सरकारले षड्यन्त्र गर्यो। जनताको साथ चाहियो परिवर्तन देशलाई गर्न, देश बेचेर खायो भ्रष्टाचारी नेताहरूले, देश बेचेर खायो भ्रष्टाचारी नेताहरूले। हस्, धन्यवाद। नगरको उपसभापति श्री नवल सिंह सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। यस बोरिवली नगर कमिटीका सभापतिज्यू, यस बोरिवली नगर कमिटीका सम्पूर्ण सल्लाहकार, सहसल्लाहकार लगायत सम्पूर्ण लाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो राज्यबाट आउनुभएका साथीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो आजको हस्ताक्षर कार्यक्रमलाई एकदम भव्य को साथमा बनाउनेछौँ भन्ने चाहना अहिलेसम्म लिएका छौँ र त्यो कार्यक्रममा अगाडि बढ्नेछौँ। र केही साथीहरू यो बारिसको कारणले गर्दा, अलि साथीहरूलाई ढिलो भएको कारणले हाम्रो माहौल चाहिँ कम छ, नत्र भने चाहिँ हाम्रो चाहिँ माहौल 100-150 जना चाहिँ हुने सम्भावना थियो। तर त्यही पनि कतिजना पुग्छन् त्यो पनि हेर्दै जाउँ। र अब चाहिँ ठिकै छ, यो कार्यक्रमलाई एकदम सभ्यको हिसाबले एकदमै त्यो तरिकाले अगाडि बढाइदिनु हुन म चाहिँ हाम्रो सञ्चालक भूपतिलाई जिम्मा दिन चाहन्छु र मेरो स्वागत मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। आज मैले चाहिँ अलिकति तबियत ठिक नभएको हुँदा म चाहिँ सक्दिनँ।
हामीले जो प्रकाशजीलाई स्वागत मन्तव्यको लागि हामीले राखेका थियौँ, उहाँ नभएको हुँदाखेरि हाम्रो चाहिँ मन्तव्यको स्वागत मन्तव्यको प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो नगरको उपसभापति बसिदिनु पर्यो 5-10 मिनटको लागि।
धन्यवाद सञ्चालकजी। प्रवास नेपाली सम्पर्क मञ्च महाराष्ट्र राज्य समितिको म सल्लाहकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका सभाध्यक्ष महोदय, सम्पूर्ण राज्य सदस्य, राज्यबाट पाल्नुभएका राज्य सदस्य, आज यो बोरिवली नगर समितिमा उपस्थित हुनुभएका सम्पूर्ण घन्टी प्रेमी साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। आज प्रवेश गर्नुभएका साथीहरूलाई पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थितिको लागि मैले यो मिरा भाइन्द्र नगरबाट आएर पहिला बोरिवली नगर समितिलाई गठन गर्ने क्रममा पनि म आएको थिएँ। त्यो दिन पनि 8-10 जना मात्रै साथीहरू थिए। आज पनि उपस्थिति तपाईँहरूको धेरै कम भयो। एक आपसमा हातेमालो गरी हाम्रो रासेस्टामा प्रवेश गर्ने कार्यक्रम, एकजनाले दुई चारजनालाई सिक्ने कार्यक्रम, त्यसरी तपाईँहरू एक आपसमा बढाउँदै जानुहोला। बोरिवली नगर समिति एकदम भव्य बनाउनुहोला। 50 अहिले जस्तै मिरा भाइन्द्र नगर समितिमा 45-50 जना पुगिसकेका छन्, त्यसरी बोरिवली नगर समितिमा पनि हामीले कुनै कार्यक्रम गर्दाखेरि एकदम राम्रो पब्लिसिटी देख्ने एक किसिमको माध्यम बनोस् भन्न चाहन्छु। आज तपाईँहरू उपस्थित होइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
घन्टी।
आरएसएसको तर्फबाट गौमाताको